मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट नेपालको लागि प्राप्त हुन लागेको अनुदान आजसम्म नेपालले पाउन लागेको अनुदान मध्येको सबैभन्दा ठूलो अनुदान भनिएकोले यस्ता अनुदान नेपाल जस्तो तेस्रो विश्वको देश, अविकसित देशले गुमाउन पनि हुँदैन। यो राष्ट्रघाती रबिन्द्र मिश्र, राष्ट्रघाती साझा, यो देश बेचुवा, यो डलर खुवाउवा भनेर अनेक किसिमका शब्दावलीहरू त्यहाँ प्रयोग भए सामाजिक सञ्जालमा। तर मैले के पनि भन्ने गर्छु भने गएको केही दशकमा समाजको चेतनाको मात्रै होइन, समाजको उत्तेजनाको स्तर पनि धेरै बढ्यो। तर नेपाल सरकारको मन्त्री भइसकेको एकजनाले नेताले के भन्नुभयो भने एमसीसी को सहयोग नेपालले लिनु पर्नाको कारण के हो भने अमेरिकनहरू चाहिँ चीनबाट आउने रेल रोक्न चाहन्छन्, त्यसै हुनाले चिनिया रेल जताबाट आउँदैछ त्यही नै हाई टेन्सन लाइन, प्रसारण लाइन चाहिँ त्यहाँ निर्माण हुँदैछ भनेर भन्नुभयो। यस्ता किसिमका टिप्पणीहरू अत्यन्त गैर जिम्मेवार हुन्छ, यसले कहिले पनि देशको भलो गर्दैन। यदि यो देशमा कानुनको परिपालन हुन्थ्यो भने त्यो कार्यक्रम प्रसारण भएको दिन उहाँलाई सम्भवतः हत्कडी लगाइनु पर्थ्यो। उहाँलाई माथि जस्तो गम्भीर आरोप लगाइएको छ, उहाँलाई नैतिकताको आधारमा सभामुख चयन गर्न हुँदैन थियो। तर के गर्ने, मैले सामाजिक सञ्जालमा लेखेँ, चुनावी परिणामको शक्तिको अगाडि विवेकी आवाजको शक्ति निरीह बन्दो रहेछ। म कुराकानीको सुरुवात पार्टीको बारेमा भन्दा पनि हिजो म झापा आएपछि भएको सानो पत्रकार सम्मेलन र त्यसमा मैले अभिव्यक्त गरेको विचार अहिलेको असाध्यै नै विवादित बनेको एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको नेपालले लिन लागेको अथवा पाउन लागेको सहयोगको बारेमा जुन किसिमको विवाद सृजना भयो त्यहाँबाट गर्न चाहन्छु। र त्यसै गरी त्यही विवाद जस्तै पार्टीको बारेमा, मेरो व्यक्तिगत बारेमा जस्ता किसिमका प्रश्नहरू उठेको छ र यहाँहरूको मनमा जस्ता किसिमका जिज्ञासाहरू उठेका छन्, म त्यसको जवाब दिने प्रयास गर्छु। किनभने अघि म यहाँहरूको बीचमा बस्दा पनि मलाई छेउमा बस्ने साथीहरूले भन्दै हुनुहुन्थ्यो, अलिकति धर्म संस्कृतिको बारेमा, अलिकति तपाईँहरू क्रिस्चियनिटी फैलाउन आएको हो भन्ने आरोपको बारेमा, अलिकति तपाईँहरू डलर खाएर पार्टी चलाउनुहुन्छ भन्ने विषयको बारेमा, अनि एमसीसी को बारेमा, अनि अहिले सभामुख नियुक्तिको बारेमा, यस्ता विषयहरूमा आफ्नो धारणा राखिदिनुहोस् न भनेर भन्नुभएको हुनाले म सबभन्दा पहिले तिनै विषयहरूमा प्रवेश गर्न चाहन्छु। हिजो केही पत्रकार साथीहरूसँग मैले संवाद गरेको थिएँ र मलाई एउटा प्रश्न थियो, एमसीसी को बारेमा तपाईँको अथवा तपाईँको पार्टीको धारणा के छ भनेर भनिएको थियो। मैले दिएको जवाफ जस्ताको तस्तै म तपाईँहरूसमक्ष प्रस्तुत गर्न चाहन्छु र त्यो हामीले पार्टीको विज्ञप्तिको रूपमा एमसीसी को विवाद सुरु हुने समयमा नै हामीले सार्वजनिक गरिसकेका थियौँ। हामीले के भनेका थियौँ भने कुनै पनि यसरी विदेशबाट आउने अनुदान अथवा सहयोग नेपालको परराष्ट्र नीतिको प्रतिकूल हुने गरी, नेपालको कानुन र संविधानको प्रतिकूल हुने गरी सम्झौताका कुनै बुँदाहरू परेका छन् भने त्यो नेपालको लागि मान्य हुन सक्दैन। तर मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट नेपालको लागि प्राप्त हुन लागेको अनुदान आजसम्म नेपालले पाउन लागेको अनुदान मध्येको सबैभन्दा ठूलो अनुदान भनिएकोले यस्ता अनुदान नेपाल जस्तो तेस्रो विश्वको देश, अविकसित देशले गुमाउन पनि हुँदैन र त्यो नगुमाउने सिलसिलामा नेपालले आफ्नो सार्वभौम सत्ता, नेपालले आफ्नो कानुन उल्लङ्घन हुने गरेर तल परेर सम्झौता गर्न हुँदैन। त्यसै हुनाले अहिले अनुदान सम्झौतामा जस्ता किसिमका केही बुँदाहरू परेका छन्, नेपालको परराष्ट्र नीतिको प्रतिकूल हुने गरेर, नेपालको कानुनको प्रतिकूल हुने गरेर केही बुँदाहरू परेका छन्, ती बुँदाहरूलाई स्पष्ट पारिनुपर्छ, ती बुँदाहरू सच्याइनुपर्छ र यो अनुदानलाई स्वीकृत गरिनुपर्छ भनेर हामीले भनेका थियौँ। र मैले हिजो दिएको जवाफ पनि त्यही नै हो। तर यो विषयमा गएको केही हप्तादेखि सामाजिक सञ्जालमा जस्ता किसिमका बहसहरू चलिराखेको छन्, दुवै तर्फबाट त्यो अतिरञ्जित भएका छन्। मैले हिजो दिएको अन्तर्वार्तामा पनि मैले सच्याएर यसलाई अनुमोदन गरिनुपर्छ, स्वीकृत गरिनुपर्छ भनेकोमा शीर्षक लेख्दाखेरि धेरै लामो हुन्छ भनेर एमसीसी को सहयोग स्वीकृत गरिनुपर्छ रबिन्द्र मिश्र भनेर मात्रै शीर्षक राखियो। शीर्षक खोलेर भित्र गएको भए चाहिँ यसलाई सच्याएर स्वीकृत गरिनुपर्छ भन्ने वाक्य थियो, तर शीर्षकमा चाहिँ सच्याएर भन्ने शब्द र परेन। नपर्ने बित्तिकै धेरै साथीहरूले भित्रको समाचार नपढिकन शीर्षक मात्रै हेरेर यो राष्ट्रघाती रबिन्द्र मिश्र, राष्ट्रघाती साझा, यो देश बेचुवा, यो डलर खुवाउवा भनेर अनेक किसिमका शब्दावलीहरू त्यहाँ प्रयोग भए सामाजिक सञ्जालमा। र हाम्रो समाज असाध्यै प्रतिक्रियात्मक भएको छ। त्यसै हुनाले कहिलेकाहीँ म भन्छु, हामीले यो गएको केही दशकमा हाम्रो चेतनाको स्तर, समाजमा चेतनाको स्तर धेरै बढ्यो भनेर हामीले भन्ने गरेका छौँ। तर मैले के पनि भन्ने गर्छु भने गएको केही दशकमा समाजको चेतनाको मात्रै होइन, समाजको उत्तेजनाको स्तर पनि धेरै बढ्यो। त्यो भनेको के हो भने यहाँ एउटा बाटोमा कुखुराको भाले मोटरले कुल्चिएर मारियो भने हत्तपत्त मोटरमा आगो लगाइन्छ। त्यो चेतना होइन, त्यो उत्तेजना हो। स्कुलमा शिक्षकसँग वाद विवाद भयो भने शिक्षकलाई कालो मुसो दलिन्छ, त्यो चेतना होइन, उत्तेजना हो। गाउँमा अथवा सहरमा राजनीतिक बहस भयो भने बहस हुँदाहुँदै त्यसले भद्रता गुमाउँछ र लट्ठी हानाहान हुन्छ, त्यो चेतना होइन, उत्तेजना हो। कुनै कार्यालयको हाकिम चित्त बुझेन भने हाकिमसँग बहस हुँदाहुँदै युनियनका कर्मचारीहरूले टेबल ठटाएर हाकिमलाई जुत्ताको माला लगाउँछन्, त्यो चेतना होइन, उत्तेजना हो। विश्वविद्यालयमा प्राध्यापकलाई तालाबन्दी गरिन्छ, त्यो चेतना होइन, उत्तेजना हो। त्यसै गरी सामाजिक सञ्जालमा पनि उत्तेजना बढेको छ र हामीले पूर्ण जानकारी नलिकन धेरै कुरामा प्रतिक्रियात्मक हुने गरेका छौँ। त्यसै कारणले गर्दाखेरि एमसीसी को बारेमा जुन किसिमको धारणा साझा पार्टीले अभिव्यक्त गर्यो, त्यो सोची विचारिकन अत्यन्त सन्तुलित ढङ्गबाट गरिएको टिप्पणी हो। यहाँ कोही कोही नेपाल सरकारको मन्त्री भइसकेका नेताले, मन्त्री हुनु भनेको चानुचुने कुरा होइन। मन्त्री हुँदा सौम्यता चाहिन्छ, भद्रता चाहिन्छ, सोचाइमा सन्तुलन चाहिन्छ, विज्ञहरूको सहयोग सल्लाह कसरी लिने भन्ने सामान्य सुझबुझ चाहिन्छ, धेरै कुरा चाहिन्छ मन्त्री हुँदाखेरि। तर नेपाल सरकारको मन्त्री भइसकेको एकजनाले नेताले के भन्नुभयो भने एमसीसी को सहयोग नेपालले लिनु पर्नाको कारण के हो भने अमेरिकनहरू चाहिँ चीनबाट आउने रेल रोक्न चाहन्छन्, त्यसै हुनाले चिनिया रेल जताबाट आउँदैछ त्यही नै हाई टेन्सन लाइन, प्रसारण लाइन चाहिँ त्यहाँ निर्माण हुँदैछ भनेर भन्नुभयो। यस्ता किसिमका टिप्पणीहरू अत्यन्त गैर जिम्मेवार हुन्छ। यसले कहिले पनि देशको भलो गर्दैन, कहिले पनि देशको भलो गर्दैन। सुन्दाखेरि बडो रमाइलो लाग्ला, ताली पिटौँ पिटौँ लाग्ला, तर यस्ता किसिमका टिप्पणीले देशको भलो गर्दैन। जहाँ हाम्रा नेताहरूले स्वाभिमान राखेर काम गर्नुपर्छ त्यो ठाउँमा उहाँहरूलाई स्वाभिमानको ख्याल हुँदैन। एकजना विदेश मन्त्री आउँदाखेरि हाम्रा प्रधानमन्त्रीहरू लाइन लागेर होटलमा भेट्न जान्छन्। हाम्रा मन्त्री, नेता र प्रधानमन्त्रीहरू विदेशी दूतावासमा खुसु खुसु पसेर संवाद गर्छन्। विदेशी राजदूतलाई आफ्नो शयन कक्षसम्म पहुँच दिन्छन्। विदेशी गुप्तचर निकायका प्रमुखहरूलाई 5 तारे होटलमा भेट्छन्। कहाँ गयो त्यति बेला स्वाभिमान? कहाँ गयो त्यति बेला देशको सार्वभौम सत्ता? तर जब सन्तुलित रूपमा अत्यन्त जटिल कूटनीतिक विषयहरूमा प्रवेश गर्नुपर्छ, जब अत्यन्त जटिल द्विपक्षीय सहयोगहरूमा प्रवेश गर्नुपर्छ, त्यति बेला उहाँहरूको धैर्य गुम्छ। त्यति बेला उहाँहरूलाई विज्ञहरूको आवश्यकता पर्दैन। त्यसै भएर मैले हिजो यो पनि भनेको थिएँ कि एमसीसी को बारेमा हामी सबैजना विद्वान भयौँ। त्यो एमसीसी को सम्झौताको विषय भनेको तपाई र हामीले खालि सम्झौताको बुँदा मात्रै पढेर टिप्पणी गर्न योग्य विषय होइन। त्यस्ता विषयहरूमा हामीले प्रवेश गर्दाखेरि जहिले पनि त्योसँग सम्बन्धित विज्ञहरू र सरोकारवालाहरू जसको कुनै राजनीतिक स्वार्थ छैन, त्यस्ता विज्ञहरूको सुझाव सल्लाह लिएर अनि टिप्पणी गर्नुपर्छ र अनि त्यस्ता विषयहरूमा प्रवेश गर्नुपर्छ। त्यसो गरेनौँ भने भोलि अन्य धेरै विषयहरू हुन्छन्, ती धेरै विषयमा राजनीतिज्ञहरू अथवा आम नागरिकहरू सबैजना जान्ने हुँदैन, सबैजना विज्ञ हुँदैनन्। नत्र विज्ञता किन चाहियो? नत्र थिङ्क ट्याङ्कहरू किन चाहियो? अर्थ मन्त्रालयमा वैदेशिक सहयोग महाशाखा किन चाहियो? परराष्ट्र मन्त्रालयमा विभिन्न डेस्क हेर्ने डेस्कहरू किन चाहियो? सबै हामी आफै बोले भइहाल्यो नि, त्यो हुन सक्दैन। हामी परिपक्व रूपमा यो देशको नेतृत्व गर्न चाहन्छौँ। हामी आम जनताले के भनिराखेका छन् र कसरी गाली गरिराखेका छन् भन्ने आधारमा हामी बहकिन चाहँदैनौँ। हामी गाली खान्छौँ, तर जुन विषयमा जुन ढङ्गबाट परिपक्व निर्णय लिनुपर्ने हो त्यो विषयमा त्यही ढङ्गबाट परिपक्व निर्णय लिन्छौँ र कुनै बेला निर्णयहरू गलत भए भने हामी सच्याउन पछि पर्दैनौँ। त्यसै हुनाले एमसीसी को बारेमा म पुनः मेरो व्यक्तिगत र पार्टीको धारणा दोहोऱ्याउन चाहन्छु। त्यो भनेको के हो भने अहिलेको सम्झौतामा कतिपय बुँदाहरू नेपालको परराष्ट्र नीति र नेपालको कानुन र संविधानको प्रतिकूल जस्तो देखिएको छ। ती बुँदाहरूमा विज्ञ र सरोकारवालाहरूको सहायताले त्यसमा के के सच्याउनु पर्छ त्यो सच्याएर त्यो सहयोगलाई गुम्न दिनु हुँदैन, त्यो सहयोग लिनुपर्छ। किनभने यस्ता सहयोगहरू हामी जस्तो देशले गुमायौँ भने त्यसले गलत नजिर स्थापित गर्छ र विदेशका धेरै देशहरूले भविष्यमा दिन सक्ने सहयोगलाई यसले असर पार्छ। त्यसै कारणले फेरि पनि मैले जोड दिएँ, जस्ताको तस्तै हुबहु पारित गर्नुपर्छ भनेर साझा पार्टीले पनि भनेको छैन, मैले पनि भनेको छैन। त्यसमा भएको अन्यलपूर्ण बुँदाहरू, त्यसमा भएको नेपालको कानुन र संविधान प्रतिकूलका बुँदाहरू केही छन् भने त्यसलाई सच्याएर अनुमोदन गर्नुपर्छ भन्ने हाम्रो अडान हो। यस्तै गरी मलाई लाग्ने र साझा पार्टीलाई अर्को लाग्ने आरोप के हो भने यिनीहरू नेपालमा क्रिस्चियन धर्म फैलाउन आएका हुन्। चुनावको बेला होस् या अन्य धेरै समय, म यसै गरी जिल्ला जिल्ला जाँदा धेरै मन्दिरहरूमा जान्छु, ईश्वरको आराधना गर्छु, दर्शन गर्छु, टीका लगाउँछु र बारम्बार भन्छु म हिन्दू हुँ र हिन्दू भएकोमा गर्व गर्छु। त्यसै गरी यहाँ कतिपय साथीहरू मुसलमान हुनुहुन्छ होला, कतिपय साथीहरू बुद्धिस्ट हुनुहुन्छ होला, कतिपय साथीहरू क्रिस्चियन हुनुहुन्छ होला। तपाईहरू आफ्नो आस्थामा गर्व गर्नुहोस्, त्यसमा समस्या छैन। यो देशको लोकतन्त्रले हामी सबैलाई त्यो गर्ने अधिकार दिएको छ। तर जबरजस्ती धर्म फैलाउने, जबरजस्ती धर्म प्रचार गर्ने, केटाकेटीहरूलाई लोभ लालसा देखाउने, वृद्ध वृद्धाहरूलाई लोभ लालसा देखाउने, बिरामी अशक्तहरूलाई लोभ लालसा देखाउने र धर्म परिवर्तन गर्ने काम त्यो अनैतिक काम हो र त्यसलाई रोक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसमा पनि हामी प्रष्ट छौँ र हामी हिन्दू धर्म, हिन्दू संस्कार, हिन्दू सभ्यता र सनातन धर्मलाई यो देशमा जगेर्ना गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र यो देश संसारमै हिन्दू धर्मका कारण एउटा युनिक परिचय, विशेष परिचय बसेको बोकेको देश हो र त्यसलाई जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै कारणले सामाजिक सञ्जालमा फैलाइएको अफवाहको बारेमा तपाईहरू प्रष्ट भइदिन म यहाँहरूलाई आग्रह गर्दछु। त्यसबाहेक अर्को पनि हामीलाई आरोप छ। हामीलाई भनिन्छ हामी डलरे पार्टी हौँ। हाम्रा धेरै साथीहरू डलर कमाउन छोडेर विदेशबाट नेपाल फर्किएका हौँ। हामी डलर नै कमाएर बसेका थियौँ र नेपालका धेरै आमा बाउहरू नेपालको बिग्रग्दो आर्थिक स्थितिले गर्दाखेरि, नेपालको गरिबीको कारणले गर्दाखेरि आफ्ना छोराछोरीलाई चाहेर नचाहेर डलर कमाउन विदेश पठाउन बाध्य छन्। तर हामी के कुरामा स्पष्ट र पारदर्शी छौँ भने हामीले प्राप्त गरेको हरेक सहयोग नेपालको संविधान र कानुनले निर्धारण गरे अनुसार नेपाली नागरिकबाट प्राप्त हुनुपर्छ र नेपालीको सहयोगबाट साझा पार्टी सञ्चालन हुनुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ। हामीले हरेक 3-3 महिनामा हरेक वर्ष अडिट गरिएको खर्च विवरण हाम्रो वेबसाइटमा राख्ने गरेका छौँ। मलाई भनिदिनुहोस्, कुन चाहिँ पार्टीको आँट छ त्यसरी आफ्नो खर्च विवरण सार्वजनिक गर्ने? मैले बीबीसीमा काम गर्दा चलाएको एउटा सार्वजनिक बहसमा पृथ्वी सुब्बा गुरुङले स्पष्टसँग मलाई भन्नुभएको छ, अहिले पनि साझा सवालको पुरानो अङ्कहरू खोज्नुभयो भने तपाईँहरूले त्यो पाउन सक्नुहुन्छ। तपाईँले के भन्नुभयो रविन्द्रजी, 10 लाखमा चुनाव लडिन्छ? चुनाव लडिँदैन 10 लाखमा। निर्वाचन आयोगमा खर्च बुझाउने बेलामा मात्रै 10 लाखको, त्यति बेला 10 लाख थियो सीमा, 10 लाखको विवरण बुझाउने हो भनेर भन्नुभयो। यदि यो देशमा कानुनको परिपालन हुन्थ्यो भने त्यो कार्यक्रम प्रसारण भएको दिन उहाँलाई सम्भवतः हत्कडी लगाइनु पर्थ्यो। उहाँले के भन्नुभयो, हरेक पार्टीको खर्च विवरण दुईटा हुन्छ, एउटा वास्तविक खर्च विवरण पार्टीको लागि र अर्को निर्वाचन आयोगमा बुझाउनको लागि भनेर भन्नुभयो। हो, त्यसै गरी धेरै पार्टीहरू चलेका छन्। तर साझा पार्टीलाई तपाईहरू जस्ता शुभेच्छुकहरूले, विदेशमा बस्ने नेपालीहरूले, स्वदेशमा बस्ने नेपालीहरूले पाई पाई दिएर साझा पार्टी चलिराखेको छ। र जब हामीलाई डलरे पार्टी भनेर भन्छन्, ती डलरे पार्टी भनेर आरोप लगाउनेहरूलाई आफ्नो पार्टीमा गएर म सोध्न आग्रह गर्छु, तपाईहरूको नेताको जीवन कसरी चलेको छ सोध्नुहोस् एकचोटि, तपाईहरूको पार्टीको जीवन कसरी चलेको छ सोध्नुहोस् एकचोटि। अरूलाई आरोप लगाउन सजिलो छ, हामीले त खर्च विवरण सार्वजनिक गरेको छौँ। सांसदको तलबले 5 दिन घर खर्च नचल्ने नेताहरू कसरी 7 दिन विस्तृत परिवार लिएर 5 तारे होटेलमा विदेशमा गएर सैर गरेर आउँछन् सोध्नुहोस् एकचोटि। सुरुङ्गा मात्रै होइन, यो सुरुङ्गाको छेउछाउको गाउँमा, सुरुङ्गामा र बजारमा घरमा 10,000 नभएर, घरमा 20,000 रुपियाँ नभएर बिरामी हुँदाखेरि कसरी परिवारका सदस्यहरू मर्न बाध्य हुन्छन् र त्यो के कारणले मर्छन् भनेर सोध्ने कि नसोध्ने? र मैले भनेको जस्तो सांसदको तलबले 5 दिन पनि घर खर्च नचल्ने नेताहरू सिङ्गापुर र अमेरिका गएर कसरी उपचार गर्छन् सोध्ने कि नसोध्ने? सोध्नुहोस् एकचोटि। हामीलाई डलरे पार्टी भन्नुभन्दा अगाडि आफ्ना नेताहरूलाई गएर कहाँबाट पैसा आयो भनेर। त्यसै हुनाले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, जीवनको यो बिन्दुसम्म इमान बोकेर हिँडियो, श्रमको धरातलमा उठियो। अब भोलि कति दिन जीवन बाँकी छ मलाई थाहा छैन र बाँकी जीवन नाक काटेर मर्ने मलाई इच्छा छैन। र हाम्रो पार्टीका कोही नेताहरूलाई शिर निहुराएर आफ्नो भएको नाक काट्ने इच्छा छैन। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई फेरि पनि निवेदन गर्न चाहन्छु, हामी नेपाली नेपालीले दिएको वर्षको 10,000, कसैले 100 रुपियाँ दिएका छन्, कसैले 20 रुपियाँ दिएका छन्, कसैले 1 लाख दिएका छन्, कसैले 5 लाख दिएका छन्। त्यति पैसाले बल्ल बल्ल अहिले हामी पार्टी धानिराखेका छौँ। अघि म मोटरमा आउने बेलामा मेरा मित्रले भन्दै हुनुहुन्थ्यो, हामीले यति कार्यक्रम गर्नको लागि पैसा उठाउनु पर्नेछ। यो त्यसै आएको छैन, यहाँका कुर्सीहरू, यो साउन्ड सिस्टम त्यसै आएको छैन, पैसा लागेको छ र हाम्रा पार्टीका साथीहरूले पाई पाई जम्मा गर्नुभएको छ। र त्यसरी पार्टी चलाउँदाखेरि पनि हामीलाई डलरे पार्टी भनेर आरोप लगाएर भोट यदि दिएन भने यसको पीडा नेताहरूले खप्नु पर्दैन, भोट नदिने जनताले खप्नुपर्छ। यो कुरामा हामी प्रष्ट हौँ। त्यसै कारणले म फेरि अनुनय विनय यहाँहरूलाई गर्न चाहन्छु, न त हामी धर्म फैलाउन आएका हौँ, न त हामी कुनै विदेशी दाताबाट पैसा लिएर यो पार्टी चलाउन आएका हौँ। हामी यो देशको स्थितिका कारण, यो देशमा जनताले भोगेका पीडाका कारण हामी सफल भयौँ व्यक्तिगत रूपमा, तर वरिपरि दुखै दुःखको सागर छ भने हामीले व्यक्तिगत रूपमा हासिल गरेको सफलता गर्वको विषय होइन, लज्जाको विषय हो। र वरिपरि बदल्न सक्यौँ भने मात्रै व्यक्तिगत सफलताको बारेमा गर्व गर्न सकिन्छ भन्ने धारणा बोकेर र हाम्रै जीवनकालमा यो देश परिवर्तन गर्न सकिन्छ भन्ने दृढता बोकेर र पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टताको चार खम्बामा टेकेर राजनीतिलाई सुसंस्कृत बनाउन सकिन्छ भन्ने विश्वासका साथ हामी राजनीतिमा आएका हौँ। यो हामीमाथि लगाइएका आरोपहरू भयो। मलाई अघि साथीले भन्नुभयो सभामुखको विवादको बारेमा पनि तपाईले बोलिदिनु होला। यो देशमा तपाईको रुल अफ ल, कानुनको शासन होइन, मिसयुज अफ ल, कानुनको गलत प्रयोग बारम्बार हुने गर्दछ। कानुनको सही प्रयोग होइन, कानुनको गलत प्रयोग। कानुनले अग्नि सापकोटालाई सभामुख हुन सम्भवतः रोक्दैन भन्ने विश्वासका कारणले उहाँहरूले सभामुखमा चयन गर्नुभयो। मुद्दा परेको छ, आज उहाँलाई बोलाइएको छ र सम्माननीय अदालतले त्यसको बारेमा केही निर्णय लिएला। तर उहाँकोलाई हत्याको आरोपमा किटानी जाहेरी दिएकै अवस्थामा उहाँलाई मन्त्री बनाइएको पनि हो। कानुनले रोकेन भन्नु पर्यो, तर कानुनले रोकेन भनेर नैतिकताको आधारमा त्यसो गर्न मिल्छ कि मिल्दैन, प्रश्न त्यहाँ हो। र मेरो धारणा के हो भने उहाँमाथि जस्तो गम्भीर आरोप लगाइएको छ, उहाँलाई नैतिकताको आधारमा सभामुख चयन गर्न हुँदैन थियो। तर के गर्ने, मैले सामाजिक सञ्जालमा लेखेँ, चुनावी परिणामको शक्तिको अगाडि विवेकी आवाजको शक्ति निरीह बन्दो रहेछ। हो, विवेकी आवाजहरू नबोलेका होइनन्, उहाँलाई सभामुख नबनाऊ भनेर, तर झन्डै 2/3 जनताले उहाँहरूलाई भोट दिँदे त के गर्न सकिन्छ? अब यस्तो किसिमको अवस्था छ नेपालमा, जहाँ हामी गाउँ गाउँ जाँदाखेरि तपाईहरू राजनीतिमा आउनुभयो, ठिक गर्नुभयो, तपाईहरू राम्रो मान्छे हुनुहुन्छ, नछोड्नुहोस्, गाह्रो छ, तपाईहरू आउनुपर्छ, गर्नुपर्छ भन्नुहुन्छ, हामीलाई स्वागत गर्नुहुन्छ, हामीलाई सुनिदिनुहुन्छ, तर भोट हाल्ने दिनमा गएर मेनु पल्टाउनुहुन्छ, पल्टाउनुहुन्छ, पल्टाउनुहुन्छ र मोमो नै खानुहुन्छ भनेको जस्तै गरी भोट हाल्ने दिनमा गएर फेरि त्यही पुरानै चिन्हमा भोट हाल्नुहुन्छ। अहिलेको नेपाली समाजको विडम्बना यस्तो छ। तर यो विडम्बनालाई कुनै पनि हालतमा चिर्नुपर्छ। चिरिएन भने यो सुरुङ्गा नगरपालिका भए पनि यहाँका अधिकांश जनताहरू अझ पनि मलाई लाग्छ कृषि कर्ममा आफ्नो जीवनयापन गर्नुहुन्छ। तपाईहरू अलिकति एकचोटि सोच्नुहोस्, कृषि कर्म गरेर इजरायलमा जम्मा 5% भन्दा कम जनताले कृषि कर्म गर्छन्, तर 5% भन्दा कम जनताले मरुभूमिमा माटो बिछ्याएर कृषि कर्म गर्दा त्यो 5% जनताले गरेको कृषि कर्मले सिङ्गो देशको झन्डै झन्डै सम्पूर्ण आवश्यकता पूर्ति गरिकन विदेशमा निर्यात गर्छन् र कृषकहरू शानका साथ जीवन जिउन सक्छन्, परिवार लिएर संसार घुम्न जान सक्छन्, आय स्तर उच्च छ र सहज जीवनयापन गर्छन्। तपाईहरू बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म मरिमेटेर कृषि कर्म गर्दा तपाईहरूले के पाउनुहुन्छ? तपाईहरूले उत्पादन गरेको खानेकुराबाट, खाद्यान्नबाट, तरकारीबाट तपाईहरूले घर चलाउने बाहेक कति आम्दानी गर्नुहुन्छ? तपाईहरूले बिक्री गरेको खाद्यान्न यहाँ 1 केजीको 20 रुपियाँमा तपाईहरूले बिक्री गर्नुहुन्छ भने काठमाडौँ पुग्दा त्यो 200 रुपियाँ 300 रुपियाँ कसरी हुन्छ? त्यो बीचमा कसले खान्छ? हो, त्यो के किन आयो त्यो स्थिति? किनभने यो देशका नेतृत्वकर्ताहरूलाई तपाईहरू भोट हाल्ने बेलामा मात्रै चाहिन्छ, तपाईहरूलाई उपभोक्ता समितिको सदस्य बनाउने बेलामा मात्रै तपाईहरू चाहिन्छ, तपाईहरूलाई शिक्षक संगठनको नेता बनाउने बेलामा मात्रै तपाईहरू चाहिन्छ, तपाईहरूलाई प्राध्यापक संगठनको नेता बनाउने बेलामा तपाईहरू चाहिन्छ, तपाईहरूलाई कर्मचारीको नेता बनाउन चाहिन्छ, तपाईहरूलाई डाक्टर इन्जिनियरको नेता बनाउन चाहिन्छ।
तपाईहरुलाई मजदुरको नेता बनाउन चाहिन्छ, तपाईहरुलाई कृषकहरूको नेता बनाउन मात्रै उनीहरूलाई चाहिन्छ। तपाईहरुको जीवन स्तर उठोस् भन्ने कुरा उनीहरूलाई चाहिँदैन, किनभने तपाईहरुको जीवन स्तर उठ्यो भने तपाईहरु स्वाभिमानपूर्ण नागरिक बन्नुहुन्छ र स्वाभिमानपूर्ण नागरिकले गुण र दोषको आधारमा भोट हाल्छ, राजनीतिले रङ लगाइदिएको आधारमा भोट हाल्दैन। त्यति बेला मात्रै तपाईहरु उहाँहरूको लागि आवश्यक पर्नुहुन्छ। जब भोट चाहिन्छ तपाईहरुको घर घरमा आइपुग्नुहुन्छ, बाचा गर्नुहुन्छ। भोट हालेर गएपछि काठमाडौँमा आफ्नो स्वार्थ सिद्धि गर्नुहुन्छ र तपाईहरु फेरि आफ्नै खेतबारीमा फर्किन पर्छ, जहाँ काम गरेर तपाईहरुलाई जीवन यापन गर्न पनि गाह्रो हुन्छ। त्यसै हुनाले हामीले भन्यौं, हामी यस्तो आडम्बरपूर्ण खोक्रो समाजवाद उन्मुख रेटोरिक अर्थात् आलंकारिक भाषणहरूमा हामी विश्वास गर्दैनौँ। हामीले भन्यौं हामी कल्याणकारी लोकतन्त्रमा विश्वास गर्छौं। कल्याणकारी लोकतन्त्र भनेको के हो? जहाँ उच्च आय भएका उद्योगपति व्यापारीहरू पखेटा फिजाएर स्वाभिमानका साथ व्यापार गर्न सकुन्, देशको लागि रोजगारी सृजना गर्न सकुन्, देशको लागि पुँजी निर्माण गर्न सकुन्। उनीहरूले व्यापार गर्दाखेरि पैसा भएर पनि, ठुलो घर भएर पनि, ठुलो मोटर भएर पनि नेताको अगाडि गएर शिर नुहाउन नपरोस्। उनीहरूलाई, उनीहरूको नाक नेताको अगाडि गएर झुकाउन नपरोस्। उनीहरूले कुनै नयाँ व्यवसाय सुरु गर्न लाग्यो भने 5 वर्ष एउटा स्वीकृति, व्यवसाय स्वीकृति लिनको लागि खरदारदेखि प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीसम्मलाई घुस खुवाउन नपरोस्, कमिसन खुवाउन नपरोस्। विदेशका विकसित देशमा जस्तै एक दिनमा कम्पनी रजिस्ट्रेसन होस् र उनीहरूले रोजगारी पुँजी निर्माण गरून्। तर तल्लो स्तरमा काम गर्ने कृषक र मजदुरहरूको जीवन सुनिश्चित होस्। त्यो जीवन कसरी सुनिश्चित हुन्छ? कृषकहरूलाई दिनुपर्ने अनुदान दिएको छ कि छैन सरकारले? कृषकहरूको उत्पादन काठमाडौँसम्म पुर्याउँदा कृषकहरूले धेरै नाफा कमाए कि बिचौलियाले बढी नाफा कमाए? सरकारले हेर्ने कि नहेर्ने? कृषकहरूलाई भूमिको व्यवस्थापन गर्ने कि नगर्ने? कृषकहरूले गरेको राखेको व्यवसायलाई आधुनिकीकरण गर्ने कि नगर्ने? र तपाईहरूको जीवन स्तर नसुधार्ने हो भने, ती कृषक र श्रमिकहरूको जीवन स्तर नसुधार्ने हो भने देशको विकास कसरी गर्ने? तपाईका छोराछोरीहरू सधैँ गाईबस्तु र घरबार बेचेर खाडीमै पठाइराख्ने, अनि मध्यम वर्गका छोराछोरीहरू त्यसै गरी ऋण लिएर विदेशै पठाइराख्ने, अनि देश बनाउने कसले? त्यसै हुनाले हामीले भन्यौं हामी कल्याणकारी लोकतन्त्रमा विश्वास गर्छौं र कल्याणकारी लोकतन्त्रको अर्थ धनी र गरिब बीचको जुन दूरी छ त्यसलाई कम गर्नु हो। धनीलाई पनि खुट्टा तानेर गरिब बनाउने होइन। यहाँ बारम्बार सामाजिक सञ्जालमा म धनीहरूलाई गाली गरेको तथा नाम गाली गरेको देख्छु। तपाईको घरमा गएर तपाईका छोराछोरीलाई एकचोटि सोध्नुहोस्, धनी हुन नचाहने संसारमा को हुन्छ? हाम्रो उद्देश्य भनेको धनीलाई गरिब बनाउने होइन, गरिबलाई धनी बनाउने हो। अनि मात्रै देश समृद्ध हुन्छ। यहाँ त समानताको, सर्वहाराको शासनको नाम लिएर धनीलाई सराप्ने, आफू पनि धनी हुन प्रयास गर्ने, अनि राजनीतिमा लाग्ने, राजनीतिमा कसको नामबाट लाग्ने भने गरिबको नाम लिएर राजनीतिमा लाग्ने र काठमाडौँमा पुगेपछि गरिबलाई बिर्सिने र आफै मात्रै धनी हुने प्रवृत्ति तपाई हामी सबैले देखेका छौँ। हो, त्यसको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले भनेका छौँ सरकारी स्कुलको, सामुदायिक स्कुलको स्तर सुधार्नुपर्छ। संसारमा कुनै पनि विकसित देशमा सामुदायिक स्कुलको स्तर उन्नति नभइकन प्रगति भएको छैन। निजी विद्यालयको स्तर बढेर संसारमा कुनै पनि देशले प्रगति गर्न सक्दैन। र सामुदायिक स्तरको स्कुलको स्तर बढ्नु भनेको सुरुङ्गाको अत्यन्त गाउँमा बस्ने, झुपडीमा बस्ने एकजना परिवारको छोराछोरी र काठमाडौँमा सम्पन्न परिवारमा जन्मिने एकजना परिवारको छोराछोरीले समान स्तरको शिक्षा पाउनुपर्छ। अनि त्यो शिक्षाबाट कति प्रगति गर्ने नगर्ने उसको कुरा हो, तर कमसेकम शिक्षाको स्तर समान हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। आज भुटानले त्यो स्थिति सृजना गरिसक्यो। तपाईहरूमध्ये कतिपयले पढ्नु पनि भएको होला, भुटानमा आज पहिलाबाट विद्यार्थीहरू सरकारी स्कुलमा प्रवेश पाउनको लागि प्रतिस्पर्धा गर्छन् र सरकारी स्कुलमा प्रवेश पाउन सकेनन् भने अनि निजी स्कुलको लागि प्रतिस्पर्धा गर्छन्। भुटानमा तपाईहरू यहाँ कतिपय ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। मलाई प्रष्टसँग के भन्न सक्छु आत्मविश्वासका साथ भने, भगवान नाकरे म पनि भोलि ज्येष्ठ नागरिक हुन्छु। तपाईहरू ज्येष्ठ नागरिकहरू घरमा एकजना परिवार बिरामी भयो भने कसरी उपचार गर्ने भन्ने तपाईहरूको निरन्तरको चिन्ता हुन्छ। बिरामी भएर अस्पताल लानु चिन्ताको विषय होइन, त्यो अस्पतालले बिल कति ठुलो बनाइदिन्छ भन्ने तपाईहरूको चिन्ताको विषय हो। कुनै पनि विकसित देशमा त्यो चिन्ता गर्नु पर्दैन नागरिकले। शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ भनेर हामीले त्यसै भएर भनेको हो। वृद्ध वृद्धालाई सामाजिक सुरक्षाको कुरा गर्यो, 2000 रुपियाँ भत्ता दिएर सामाजिक सुरक्षाको जिम्मेवारी पूरा हुँदैन, अथवा डायलासिस फ्री गरिदिएर मात्रै सामाजिक सुरक्षाको जिम्मेवारी पूरा हुँदैन। किन पूरा हुँदैन भने दार्चुलाको विकट गाउँमा बस्ने एकजना वृद्धको डायलासिस गर्नु पर्यो भने उसले त्यो ठाउँमा अस्पताल छैन भने कि त सदरमुकाम आउनु, जिल्लाको सदरमुकाम आउनु पर्यो, कि त प्रादेशिक सदरमुकाम जानु पर्यो, अनि डायलिसिस गरुन्जेलसम्म भाडा लिएर बस्नु पर्यो, भाडा लिएर बसुन्जेलसम्म परिवारको अर्को एक सदस्य बस्नु पर्यो, खानु पर्यो। कहाँबाट ल्याउने पैसा? कहाँबाट ल्याउने? सरकारले दिएको त छ, 2000 पनि दिएको छ, डायलिसिस फ्री गरिदिएको छ, तर पैसा कहाँबाट ल्याउने त्यसको लागि? र जति बेलासम्म त्यो स्थिति हामी आफैलाई पर्दैन, हामी महसुस गर्दैनौँ, हामी महसुस गर्दैनौँ। हो, अब हाम्रो भनाइ के हो भने त्यो स्थिति मलाई पनि पर्न सक्छ, जिन्दगीको के भरोसा, मलाई पनि पर्न सक्छ भनेर महसुस गर्नु पर्यो भन्ने हाम्रो मान्यता हो। त्यसै हुनाले हामीले भन्यौँ स्वास्थ्य राज्यको जिम्मेवारी हो। हामीले भन्यौँ यो देश विकास नहुनाको कारण वर्तमान संविधानमा 7वटा प्रदेश भएर या 9वटा प्रदेश भएर अथवा 14वटा प्रदेश भएर समाधान हुने होइन। वर्तमान नेतृत्वमा इमान छ कि छैन, क्षमता छ कि छैन, राजनीतिक नेतृत्व गर्ने सूझबुझ छ कि छैन, त्यसले समाधान गर्ने हो। त्यसै हुनाले हामीले भन्यौँ हामी इमानको नेतृत्व चाहन्छौँ भनेर भन्यौँ। तर जनताले गरेर गएर हर दिन कुकृत्य गर्ने, किनभने हर दिन पत्रिकामा हामीले पढ्ने समाचार के हो? कुकृत्यको नै हो। हर दिन कुकृत्य गर्ने नेताहरूलाई भोट हालिदिए, अब गर्ने के? हामीले यो देश रूपान्तरणको लागि सुशासनको आवश्यकता छ, भ्रष्टाचार नगर्ने नेतृत्वको आवश्यकता छ, सक्षम नेतृत्वको आवश्यकता छ भन्यौँ। तर म त जन्मिँदै काङ्ग्रेस, जन्मिँदै कम्युनिस्ट भनेर गएर रुख र सूर्यमै भोट हालिदिए, अब गर्ने के हो? कतिपयले मलाई बारम्बार भन्नुहुन्छ तपाईँहरू आफू गर्न नसक्ने मतदातालाई दोष दिने भनेर। नभनिएको होइन, मतदातालाई दोष दिएको होइन। हामी कर्मचारीलाई दोष दिने, कर्मचारी तन्त्र बिग्रियो भनेर, राजनीतिज्ञ बिग्रिए भनेर राजनीतिज्ञलाई दोष दिने, अनि विश्वविद्यालय बिग्रियो भनेर प्राध्यापकलाई दोष दिने, स्कुलको शिक्षा राम्रो भएन भनेर शिक्षकलाई दोष दिने, नागरिकहरू जिम्मेवार भएनन् भनेर नागरिकलाई स्थानीय रूपमा दोष दिने। तर जुन नागरिकको भोटबाट देशको राजनीतिको चरित्र संस्थागत हुन्छ अथवा निर्माण हुन्छ, त्यो ठाउँमा नागरिकले पनि गल्ती गरेका छन् भनेर भन्नु हुने कि नहुने? त्यो दोष दिएको होइन, तर आत्ममूल्याङ्कन गर्ने कि नगर्ने? नगर्ने हो भने फेरि पनि म भन्छु, सुख पाउने काठमाडौँमा बस्ने भ्रष्ट नेताहरू हुन् र दुःख पाउने हरेक नागरिकको परिवार र सन्तान हुनेछन्। यो कुरामा हामी प्रष्ट भए हुन्छ। त्यसै कारणले हामी भन्छौँ नागरिकहरू पनि अब सचेत हुनु पर्यो। उहाँहरू भन्ने बेलामा भन्नुहुन्छ तपाईँहरू साह्रै राम्रो मान्छे आउनुभयो, राजनीति त गाह्रो छ, फोहोर छ, तर हरेस नखानु होला। हरेस नखानु भन्दाखेरि हामीलाई भोट पनि दिनु पर्यो। हामी साँच्चीकै यो देश बदल्नै भनेर आएका हौँ। अब कसरी बदल्नुहुन्छ भन्दा हामीले भनिसक्यौँ, हाम्रा दृष्टिकोणहरू यस्ता यस्ता छन् भनेर भनिसक्यौँ। अब किन गर्नु भएन भन्नुभयो भने राजनीतिको एउटा विडम्बना के हो भने राजनीति परोपकार मात्रै होइन, सामाजिक परोपकार मात्रै होइन। सामाजिक परोपकारमा चाहिँ के हुन्छ भने हरेक वर्ष तपाईले कक्षा कोठा निर्माण गर्न सक्नुहुन्छ, स्कुलको लाइब्रेरी निर्माण गर्न सक्नुहुन्छ, मन्दिर बनाउन सक्नुहुन्छ, बाल आश्रय बनाउन सक्नुहुन्छ, वृद्धाश्रम बनाउन सक्नुहुन्छ र गर्यौं भनेर देखाउन सक्नुहुन्छ। तर राजनीतिको विडम्बना कुरा गरेर, केही आन्दोलन गरेर, केही अभियान गरेर पहिला विश्वास जित्नुपर्छ अनि नेतृत्वमा पुगेर परिवर्तन गर्नुपर्छ। अब हामी नेतृत्वमा पुग्न हामीलाई कठिन भएको छ, हामीलाई थाहा छ। हामीले भन्नुपर्ने सबै कुरा भनेका छौँ। हामीले भनेका छौँ हामी सरकारमा गयौँ भने युनियनहरू खारिज गर्छौँ भनेको छौँ। युनियन लोकतन्त्रको अधिकार हो, तर सरकारी वेतनधारीलाई युनियन राख्ने अधिकार हुँदैन। किनभने सरकारी वेतनधारीको काम भनेको कम्युनिस्टको पनि, कांग्रेसको पनि, राप्रपाको पनि, समाजवादीको पनि, साझाको पनि, सबैको सेवा गर्ने हो। युनियन सरकारी वेतनधारीले कम्युनिस्ट अथवा कांग्रेसको मात्रै सेवा गर्ने होइन। त्यसै हुनाले हामीले भन्यौँ युनियन खारेज गर्छौँ भनेर। तर हामीले अझै पनि बुझाउन सकेका छैनौँ। हामीलाई थाहा छ हाम्रो कमजोरी छ। 2-2.5 वर्षमा हामीबाट अपेक्षा पनि असाध्यै बढी भयो। हामी पार्टी निर्माणमै लागेका छौँ, तर हामीलाई अहिले बाहिर राजनीतिक वृत्तमा झन्डै झन्डै तेस्रो शक्तिको रूपमा हेरिन्छ। राजनीतिक बहस त्रिकोणात्मक बनिसक्यो। कम्युनिस्ट, कांग्रेस र साझाको रूपमा राजनीतिक बहस स्थापित भइसक्यो। टेलिभिजनका बहसहरू हामी बिना पूरा हुँदैन, सार्वजनिक सुनवाईहरू हामी बिना पूरा हुँदैन, सार्वजनिक बहसहरू। तपाईहरू राप्रपाले एमसीसी को बारेमा के भन्यो, कांग्रेसले के भन्यो, समाजवादीले के भन्यो भनेर तपाईहरू धेरै चिन्तित हुनुहुन्न, तर साझाले के भन्यो भन्ने कुरामा चिन्तित हुनुहुन्छ। किनभने साझाप्रति तपाईहरूको आशा छ, त्यसै हुनाले तपाईहरू चिन्तित हुनुहुन्छ। हामीले त्यो त्रिकोणात्मक बहस बनायौँ, तर त्यो त्रिकोणात्मक बहस बनेर बनाए पनि हामीले त्यो त्रिकोणको टुप्पोमा पुग्नको लागि हामीलाई भोट चाहिन्छ, तपाईहरूको साथ चाहिन्छ, तपाईहरूको सहयोग चाहिन्छ। त्यसै हुनाले हामी हाम्रा एजेन्डाहरूमा क्लियर छौँ, स्पष्ट छौँ। हामी अत्यन्तै विवादित मुद्दाहरूमा हामी स्पष्ट छौँ। हाम्रो विगत हेर्नुहोस्, हामी कहीँ बेइमानी गरेर आएका होइनौँ। यहाँ कतिपय राजनीतिमा लागेका साथीहरू भन्नुहुन्छ हामीले सङ्घर्ष गर्यौं, जेल पर्यौं, अहिले आएर बीचमा फुत्त पलाएर तपाईहरूलाई देशको नेतृत्व गर्नु पर्यो, खोइ सङ्घर्ष गरे, खोइ जेल नेल खाएको भनेर भन्नुहुन्छ। हो, कुनै पनि देशको इतिहास निर्माण हुने क्रममा एउटा पुस्ताले जेल नेल खान्छ, एउटा पुस्ताले बलिदान दिन्छ, तर त्यसको अर्थ हरेक पुस्ताले बलिदान दिनु पर्यो भने, हरेक पुस्ताले जेल नेल खानु पर्यो भने त्यो देशको हालत के होला? हामीभन्दा मुनिको पुस्ता आइसक्यो, त्यो पुस्तालाई फेरि हामीले त्यही भन्ने, तिमीहरूले जेल नेल खाएको छैनौ, तिमीहरूले जागिर छोडेका छैनौ, तिमीहरू राजनीति गर्न योग्य छैनौ भन्ने, त्यो हुन सक्दैन। त्यो कहीँ पनि भएको छैन। त्यसै कारणले त्यस्ता अपेक्षाहरू गलत हुन्। र म के आग्रह गर्न चाहन्छु भने, मलाई थाहा छ यहाँ विभिन्न पार्टीसँग आस्था राख्ने आबद्धता भएका साथीहरू पनि हुनुहुन्छ होला। म एउटा कुरा निवेदन गर्न चाहन्छु, जीवनमा इमान गुमाउनु हुँदैन, इमान चाहिँ साँच्नुपर्छ। तर जीवनमा यदि वस्तुपरक स्थिति बदलियो भने विचार बदल्नुपर्छ। विचार बदल्नको लागि हो, इमान साँच्नको लागि हो। विचार किन बदल्नुपर्छ भने प्रकृतिका हरेक बोट बिरुवा, हामी मान्छे, हरेकको रङ, हरेकको ढङ दिन दिन बदलिन्छ। हाम्रो छालाको रङ बदलिन्छ, हाम्रो कपालको रङ बदलिन्छ, प्रकृतिको हरेक बोट बिरुवाको रङ बदलिन्छ। यदि म चाहिँ जन्मजात काङ्ग्रेस, म जन्मजात कम्युनिस्ट भनेर बस्ने हो भने त्यो जडसूत्र हो। किनभने विचारको दास भएपछि मान्छे एकोरिन्छ। मान्छे एकोरिएपछि उसले आफ्नो सन्ततिको भविष्य हेर्दैन, उसले आफ्नो बस्तीको भविष्य हेर्दैन, उसले केवल एउटै कुरा हेर्छ, म काङ्ग्रेस हुँ, म कम्युनिस्ट हुँ, म साझाली हुँ, म फलानो हुँ, म ढिस्काना हुँ। होइन, नागरिक स्वतन्त्र हुनुपर्छ। नागरिकलाई लागेको पार्टीको रङबाट नागरिक मुक्त हुनुपर्छ। त्यसै भएर मैले बारम्बार भन्ने गरेको छु, हाम्रो एउटा लक्ष्य पार्टी भक्त नागरिकहरूलाई स्वतन्त्र नागरिकमा रूपान्तरण गर्नुपर्ने हो। किनभने नागरिक स्वतन्त्र भएपछि मात्रै उसले गुण र दोषको आधारमा भोट हाल्छ र गुण र दोषको आधारमा भोट हालेपछि मात्रै अनि समाज रूपान्तरण हुन्छ, छोराछोरीको भविष्य रूपान्तरण हुन्छ। अन्यथा हरेक दिन 1500 देखि 1700 युवाहरू यो देश छोडेर जानुपर्ने स्थिति बदलिँदैन। हरेक दिन दुईटा तीनटा लास यो देश फर्किनुपर्ने स्थिति बदलिँदैन। हरेक दिन कृषकहरूले बिहान 7 बजेदेखि राति 7 बजेसम्म मरेर कर्म गर्दा पनि परिवार पाल्न धौधौ पर्ने स्थितिमा परिवर्तन आउँदैन। हरेक दिन स्वाभिमानी नागरिकले म नाक ठाडो पारेर श्रम गरेर बाँच्छु भन्दाखेरि त्यो बाँच्न सक्ने स्थिति पनि यो देशमा रहँदैन। मैले त भन्ने गरेको छु, अरबपतिहरूले त्यो अरबको सम्पत्तिको स्वाद लिन सक्ने स्थिति पनि यो देशमा छैन। त्यसै कारणले गर्दाखेरि आउनुहोस्, एक हौं, एक मञ्चमा उभियौं, यो देश परिवर्तन गरौँ, सकिन्छ। तर देश परिवर्तन गर्न सबभन्दा पहिला विचार परिवर्तन हुनु पर्यो। विचार परिवर्तन नगर्ने हो भने हर दिन पत्रिकामा कुकृत्यका समाचार पढेर बस्ने अनि हरेकचोटि चुनाव आउँदा त्यही कुकृत्यका कर्ताहरूलाई भोट हाल्ने गर्यौं भने हामी आफ्नो परिवार र समाजमाथि अन्याय गर्छौं। त्यो अन्यायबाट हामी माथि उठौँ र हामी गर्न सक्छौँ। यो गर्ने यात्रामा प्रतिकूलताहरू आउँछन्, नआउने होइन, धेरै गाह्रा अवस्थाहरू आउँछन्। ती सबै गाह्रा अवस्थाहरू चिर्दै जाउँ। हामी सबै मिलेर यो देश साँच्चीकै बनाउँछौँ भनेर भन्यौँ भने यो देशका जनता अत्यन्तै सहनशील छन्। यहाँ कैयौँ परिवारहरू यस्ता छन् जसका परिवारका सदस्यहरूलाई ढोकाबाट घिसारेर लगिएको छ, चौकोठमा राखेर बन्चरोले हानेर नलीखुट्टा फुटाइएको छ, घाँटी रेटिएको छ, किरिया पुत्रीहरूलाई तानेर लगेर टुपी काटिएको छ। धेरै माथि धेरै अन्याय भएको छ, तर यो देशले का जनताले ती सबैलाई माफी दिएका छन्। त्यस्तो सहनशील जनता हौँ हामी। यो देशमा प्रशस्त स्रोत साधन छ, धार्मिक सांस्कृतिक सम्पदा छ, यो देश बदलिन्छ। मैले अघि केही साथीहरूसँग कुरा गर्दा भनेको थिएँ, संसारका धेरै देशहरू भारत र चीन लगायत उनीहरूको परिवर्तन मूल रूपमा 15 देखि 20 वर्षको अवधिमा भएको। भुटानले पनि अहिले परिवर्तन गर्दैछ, 15-20 वर्षकै अवधिमा हो। बिहार परिवर्तन हुँदैछ, 15-20 वर्षकै अवधिमा हो। इथियोपिया, युगान्डा, रुवान्डा परिवर्तन भए 15-20 वर्षको अवधिमा हो। मध्य एसियाका देशहरू परिवर्तन हुँदैछन्, 15-20 वर्षको अवधिमा हो। बंगलादेश हामी जस्तै भ्रष्ट थियो, अहिले परिवर्तनको बाटोमा तीव्रताका गतिमा हिँडिराखेको छ, यही अवधिमा हो। अनि हामी नसक्ने? हामी सक्छौँ, गरौँ, विश्वास गर्नुहोस् र आफ्ना विचारहरू परिवर्तन गरेर स्वतन्त्र नागरिक हुन तयार हुनुहोस्। हामी सबै मिल्यौँ भने यो देश रूपान्तरण हुन्छ र यो देश रूपान्तरण भयो भने हामी खुसीका साथ यो धरती छोडेर जान सक्छौँ, अन्यथा पीडा बोकेर यो धरती छोड्नुपर्ने हुन्छ। तपाईहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद। तपाईहरूको केही क्वेसन्सहरू छ भनेदेखि, केही प्रश्नहरू छ भने सोध्दै हुनुहुन्छ साथीहरू, मलाई गर्न सक्नुहुन्छ। फोटो तपाईँ
छ केही साथीहरूको लिउँ छ भने माइक भइहाल्छ।
कसैको पनि मनमा कुनै पनि प्रकारको प्रश्न छ भने अवश्य गरिदिनु होला, अन्यथा मैले धेरै कुरा प्रश्न पारेछु भनेर बुझ्नुपर्ने स्थिति हुन्छ।
तपाईँले सोध्ने भने यहाँ।